To my new vlog. So आज चाहिँ हामी ऐसेलु खान आएको छौँ गाइज। हेर्न सक्नुहुन्छ ऐसेलु यहाँनिर उता हुन्छ ठुलो बाबा ऐसेलु खाँदै आज
ऐसेलु म टिपिरहेको छु। ऐसेलु बोटमै टिपेर खाएको यो मेरो पहिलो अनुभव हो यो। आज यहाँ छोरासँग ऐसेलुको रुखमा आइसक्यौँ हामी। ताप्लेजुङको
फुङलिङ नगरपालिका 6।
वार्ड नम्बर 6। यहाँ ऐसेलु मजा लिइरहेको छौँ हामी। ए मेरो हातमा यति भेला भइसक्यो। यो ऐसेलुको बिरुवा यस्तो हुँदो रहेछ। यसमा चाहिँ काँडा पनि हुँदो रहेछ है भाइ छोरो।
16 वर्ष पछाडि ताप्लेजुङ आउनुभएको, ऐसेलुमा काँडा छ भन्दै सोध्नुहुन्छ,
16 वर्षपछि कसले ऐसेलु चिन्नु भएको छ? ल हेर्नुहोस् ऐसेलु स्वादिलो हुँदो रहेछ। पाकेको चाहिँ हल्का नपाकेको चाहिँ अमिलो अमिलो हुँदो रहेछ।
नपाएको।
अरू के भन्नु छ है? अब हामी के गर्छौँ?
सक्यो होला नि,
ऐसेलु चाहिँ अब एक पेट खाने हो होइन।
अघि तल सबै बजाइसक्यो,
अब ऐसेलुको डिमान्ड आइरहेको छ यहाँनिर, हामीलाई पनि राखिदिनु ल्याइदिनु भनेर। अब हामी ल्याउन सक्ने स्थितिमा चाहिँ छैनौँ, किनभने आज धेरै थाकिया छ। झापादेखि लगभग 7-8 घन्टाको यात्रामा हामी ताप्लेजुङ आइपुगेका छौँ होइन। जस त्यो थकानलाई चाहिँ ऐसेलुको स्वादले चाहिँ मेटाइराखेको छ।
जति गल्यो हो त्यति घटाउँदैछ। यति होस्।
आमामामामामा कति हो कति हो ऐसेलु, कति हो कति। आमामामा ल
गाई चाहिँ ऐसेलु हामीलाई पनि धेरै मन पर्यो।
ऐसेलु घोचो घोचो भाइ। हेर्नु है, जता जता फर्कियो त्यतै पाकेका ऐसेलुहरू। यी ऐसेलु चाहिँ हामी निमिट्यान्न नपारिकन छोड्दैनौँ नि होइन। बल्ल बल्ल भेटेको अनिकालले। ल पानी पनि पर्न छोडो।
पानी पनि पर्न छोडो, अब बजाउने।
यी पाकेका ऐसेलु यसको स्वाद गढेका मान्छेहरूलाई चाहिँ मुखमा पानी आइसक्यो होला। तपाईँहरू कसको मुखमा पानी आयो कमेन्ट गर्नु त।
यो चाहिँ दुईवटा च्यानलमा भ्लग जान्छ है।
ल हाम्रो स्मार्ट बोय ऐसेलुको च्याम्पियन बोय हो कि यो। मलाई नयाँ नयाँ ठाउँ ऐसेलुका रुखहरू देखाउँदै देखाउँदै ल्याएको छ यहाँ।
ऐसेलु धेरै खाइसक्यो, मेरो त पेट भरियो। अब ठुलो बाबा खाँदै हुन्छ।
मेरो पनि पेट फुलफुल भइसक्यो।
यहाँनिर अझै चाहिँ फेरि खाउँ खाउँ जस्तो लाग्यो।
जति खायो त्यति मिठो गुलिया गुलिया रहेछ मान्छेले है।
अहिले सुरुको त तितो तितो थियो, अहिले त गुलियो गुलियो छ।
यसले असर त गर्दैन नि,
अह
यो अर्ग्यानिक हो फेरि पुरै है।
फेरि किम्बु अर्ग्यानिक हो तर अलिकति असर गर्छ।
फेरि तराईको मान्छेलाई अनि भोलि बिरामी भयो भने त फेरि घर जान गाह्रो पर्छ है भाइ।
बाटोमा नि झन् गाह्रो।
है धेर नखाउँ होला हो। ल बोटै बोट रहेछन् ऐसेलुको, कति हो कति हो। काँडाले चाहिँ लास्टै हान्दो रहेछ। फेरि यति ल नेक्स्ट।
अब उता जाउँ, अब अर्को पोजिसनमा जाँदैछौँ गाइस।
आमामा लु हेर्नु त यहाँ पहेँलै पहेँलै छन्, पहेँलै पहेँलै
दुईवटा त मेरो हाइटभन्दा माथि छ, हेर्न सक्नुहुन्छ गाइस।
कति पाकेको रहेछ।
तपाईँ अमेरिका पुग्नु भएको हुन्छ? हजुर बाबा, अमेरिका जानुभएको?
है छैन गएको है।
अनि डलर छ त नि फोन पछाडि त नि। उताको $1 यहाँको कति रुपियाँ हो?
135
मान्छेले त 100 रुपियाँ पनि जान्छ त नि।
अहिले 35 भएको छ 100 भएको। धेरै लामो नबनाऊ।
किम्बु खान आएको छौँ गाइस। मेरो त हाइटै पुगेन गाइस, टिप्न खोजेको।
किम्मुको रुख केही यहाँ त पहाडका किम्मु त यत्र यत्र हुँदो रहेछन्। ल तराईमा पनि हुन्छ किम्मु त कि, किम्मु तराईमा पनि हुन्छ हुन, तर यहाँको अलिक स्वादिलो जस्तो लाग्यो।
यी गाइस यहाँ अनि पहाडो मिठो फल्छ नि।
अलिक ठुलो पनि सफ्रेको होला है यो। हाम्रोतिर अलिक सानो हुन्छ।
पहिला ऊ त्यहाँबाट चाहिँ अलिकति सरेर यता आयो।
तर किम्बुले चाहिँ असर गर्छ है धेरै खायो भने। हाम्रो त तर
घाँटी दुख्ने।
मासी लाग्छ नखाऊ भन्नुहुन्थ्यो बाबा आमाले सानामा। देखाउ त यो किम्बुको रुख। तर किम्बु त धेरैले चिनेको हुन्छ तराईको मान्छे।
किम्बुलाई काफल भन्दै थियो कुन चाहिँले युट्युबमा।
कहाँ? ए
ऊ त्यहाँ एउटा सानो बोट पनि छ गाइज, यसमा चाहिँ मेरो हात पुरै भेट्छ यसमा गाइज। अब एउटा रसक खानु पर्यो।
दाँतै कुट्यो।
ऐसेलु चाहिँ मिठो, यो चाहिँ तितो,
अलिक मिठो खाएर होला, यो स्वादै परेन।
सधैँ टाढा टाढा गयो।
मेरो जिब्रो देखाउँदा सबै रातै भइसक्यो।
सो यति नै कि के गर्ने?
यति नै।
So bye bye guys.